साथीहरू जे जति त्यहाँ टाँस्ने काम भयो भन्ने मैले सुनेको छु, के कसरी टाँस्नु भएको छ निर्वाचन आयोगको सदस्यलाई, पार्टीको सदस्यलाई थाहा छैन। एकाएक चाहिँ त्यो खालको चाहिँ परिस्थिति निर्माण भएको हुनाले म भोलिका दिनमा पनि राजनीतिक दललाई, नेकपालाई म के विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु र गम्भीर हुन पनि के आग्रह गर्न चाहन्छु, यो एउटा होटल व्यवसायी समितिको निर्वाचनमा काङ्ग्रेसलाई जसरी साइड लाउने उद्देश्यका साथ यो कार्यक्रम गरियो, यो तपाईँको पहिलो सङ्केत हो भन्ने हाम्रो पार्टीको बुझाइ छ। भोलिका अगाडिका गतिविधिहरूमा पनि पार्टीले गम्भीर रूपमा यसलाई ध्यान लिएर जानेछ र अरू अन्य कामहरू, अन्य समिति निर्माणहरूमा पनि काङ्ग्रेसको गम्भीर ध्यान आकर्षण हुने कुरा र गम्भीर सोचेर मात्र अगाडि बढ्ने कुरा चाहिँ पत्रकार साथीहरूलाई म आग्रह गर्दै जे जति सकारात्मक कुराहरू छन् ती सकारात्मक कुराहरूको लागि काङ्ग्रेस पार्टीले साथ र समर्थन र जति बेला पनि खटेर र साथ दिने र नकारात्मक कुराहरूको हामी विपक्षमा भएको कारणले पनि नकारात्मक कुराहरूको डटेर चाहिँ त्यसको प्रतिवाद गर्ने, जनतालाई सुसूचित पार्ने काममा हाम्रो पार्टी नेपाली काँग्रेस लाग्नेछ। र म निर्वाचन त्यो होटल व्यवसाय समितिको निर्वाचन समितिमा गएको सदस्यको हैसियतले म धेरै कुरा नराख्दै साथी जे जति साथीहरू आउनुभयो, नआएका साथीहरूलाई पनि काङ्ग्रेसलाई साइड लगाउन खोजिएको र नेकपाको मात्र एकमाना वर्चस्व गराएर चाहिँ हरेक समितिहरू निर्माण गर्ने योजना भएको पार्टीले बुझेको हुँदा आजको यो होटल व्यवसाय समितिमा हाम्रो पार्टीका साथीहरू नजाने कुराको जानकारी गराउनको लागि तपाईँहरूलाई, पत्रकार साथीहरूलाई मैले यहाँ निमन्त्रणा गरेको छु। यी कुराहरू राख्दै केही थप सोध्नुपर्ने कुरा भए साथीहरूले सोध्न सक्नुहुनेछ। होइन, हाम्रो पार्टीको चाहनै होइन कि होटल व्यवसाय समितिमा काङ्ग्रेस यो व्यवसायको पेसा, व्यवसायीहरूको पेसा हो, यसमा पार्टीको संलग्नता हुनुपर्छ भन्ने जरुरी छैन। गत वर्षहरूमा पनि अधिवेशनहरू भएका थिए, नोलाजी हुँदाखेरि पार्टीहरूलाई खबरै नगरिकन उहाँहरू चाहिँ अध्यक्ष हुनुभएको थियो। यति बेला पनि बोलाउनै पर्छ भन्ने जरुरी थिएन, तर बोलाइसकेपछि पार्टीले आफ्नो ठाउँमा अस्तित्व खोज्छ। कति थिए के थिए भन्ने कुरा, सङ्ख्याको कुरा गर्नुहुन्छ भने मलाई लाग्छ अरू पार्टीको, मलाई लाग्छ जनमोर्चा र कङ्ग्रेसको, मैले देखेको कङ्ग्रेस नेकपाको भन्दा अझ जनमोर्चाको यो बजार एरियामा होटलहरू बढी भएको हामीले महसुस गऱ्यौँ र त्यसमा कङ्ग्रेसको कति यहीँ बजारमा मात्र भएका 43 देखि 46 मत सङ्ख्या कङ्ग्रेसको रहेछ र अन्य गाउँदेखिका बाहिरको चाहिँ हामीले हिसाब किताब राखेनौँ, त्यो टाढाको आउँछन् आउन्नन्, आउँथे आउन्न त्यो थाहा भएन। 43 देखि 46 मत यही बजारमै रहेको हामीले पायौँ। अन्य पार्टीको पनि कसैको 38, कसैको 28, कसैको त्यस्तै मैले पाएँ। त्यो हाम्रो मत सङ्ख्याको कमीले अनि त्यो मत नपाएको कमीले अथवा कुनै नभएको उसले केही पद नपाएर चाहिँ आक्रोश पोखेको हो कि भन्ने त्यो नसोच्नु होला कि हाम्रो पार्टी यो कार्यक्रमदेखि यति सिरियस छ, यो होटल व्यवसाय समितिको उसबाट यति सिरियस भएर जानेछ र पार्टीले गम्भीर हिसाबले निर्णय पनि गर्दैछ र भोलिका दिनहरू अगाडि बढ्ने कार्यक्रममा जुन नेपाली काँग्रेसले जिल्लामा विभिन्न खालका पार्टीहरूलाई समेत मिलाएर लिएर जाने, विभिन्न खालका चाहिँ समस्याहरूलाई हल गर्ने, आफूले छोडेर त्यागेर पनि ऊ लिन तयार हुने पार्टीलाई अहिले जसरी बाइपास गरेर काङ्ग्रेसलाई, नेपाली काँग्रेस जस्तो पार्टीलाई बाइपास गरिएको छ, यसले भोलिका दिनहरूमा राम्रो सङ्केत देखाएको छैन र त्यसैले अब नेपाली काँग्रेस पार्टी फेरि गम्भीर भएर नेकपाप्रति गम्भीर भएर सोच्नुपर्ने बेला आएको आजको यो होटल व्यवसाय समितिको उसमा जसरी साइड लगाइएको छ, त्यो साइड भन्दाखेरि यो पदै नपाएर नभन्नु होला, जसमा पनि पार्टीको हैसियत, पार्टीको चाहिँ आफ्नो हैसियत हरेक पार्टीमा हुन्छ, त्यो हैसियत मात्र खोजेको नेपाली काँग्रेस पार्टीले, अरू केही खोजेको होइन। अरू केका पदहरू काङ्ग्रेस कुनै नेकपाको भित्रको लडाइँ काङ्ग्रेस पार्टीले मिलाउने जरुरी होइन। नेकपा भित्रको लडाइँ मिलाउनको लागि काङ्ग्रेस पार्टीले यत्रो दिन त्याग गर्यो, यत्रो दिन चाहिँ ल तपाईँहरूको पार्टीभित्र आन्तरिक किचलो मिलाउनुहोस् भन्न भन्यो, तर अन्तिममा गएर आफ्नो नेकपाको आफ्नो आन्तरिक किचलो मिलाउने बहानामा काङ्ग्रेस पार्टीलाई दिएको पद, वरिष्ठ उपाध्यक्ष पद, नेतृत्व पछिको काङ्ग्रेस पद हो भन्न चाहिँ जुन भनियो, त्यो पद काङ्ग्रेसलाई दिएन, निर्वाचन आयोगको सदस्यलाई सोधिएन, त्यो पद दिन सकिएन भनिएन, छलफलमा ल्याइएन। त्यो नेकपाको एउटा दम्ब हो, त्यो चाहिँ बहुमतको दम्ब, बहुमतको चाहिँ दम्बले भोलि आउने परिस्थिति राम्रो हुन्छ भन्ने सङ्केत गरेको मैले पाइनँ। त्यही कारणले पनि म पत्रकार साथीहरूलाई यो पार्टीको हाम्रो मत कमी भएर कुनै आक्रोश व्यक्त गर्न, पद नपाएर हामीलाई केही छैन, हामी फुल्ली सहयोग गर्न तयार।